तपाईँले चिनेको केपी शर्मा ओलीले सितिमिति पद छोड्नुहुन्छ?
होइन, केपी ओलीले किन छोड्नुहुन्छ नि? केपी ओली यो पद, केपी ओली जन्मिँदै त्यो पद लिएर आउनुभएको होइन।
तपाईँलाई विश्वास छ? योगेशजी?
जेलमा बस्दा मृत्यु र जीवनको दोसाँधमा हुनुहुन्थ्यो, यो पद आउँथ्यो कि आउँथेन उहाँलाई? लडाइँका बेला, सङ्घर्षको बेला उहाँले यो पद सोच्नु भएको थियो कि सोच्नु भएको थिएन? आज देशले, कालले, परिस्थितिले उहाँलाई यो पद प्राप्त भएको छ, प्रधानमन्त्री पद पनि प्राप्त भयो। त्यसकारण अब त म के भन्छु भने अब उहाँले जति गर्नुपर्ने भयो, दिनुपर्ने यो मुलुकलाई दिइसक्नुभयो। म भन्छु कि अब योभन्दा बढी दिने उहाँसँग केही पनि छैन। त्यहाँदेखि जब आफूसँग दिने केही छैन भने एउटा सक्रिय राजनीतिबाट विश्राम लिएर नयाँ आगामी जीवन नयाँ ढङ्गले बिताउनु उहाँको निम्ति श्रेयस्कर हुन्छ। उहाँ फेरि यो लडाइँ भिडाइमा, यो प्रतिस्पर्धामा आउनुभयो भने उहाँको निम्ति त्यो ठुलो दुर्भाग्य हुन्छ।